बैठकमा पार्टीका अध्यक्ष रविमोहन कामीज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपाध्यक्षज्यूहरू, त्यसै गरी उपमहासचिव, महासचिव र सचिवज्यूहरू र विभिन्न ठाउँबाट सहभागी हुने सम्पूर्णलाई जय नागरिक भन्न चाहन्छु। सर्वप्रथम त एउटा अवसर पाएँ र यहाँले मलाई दिनुभयो, जुन यो 123वटा दल चाहिँ अब निर्वाचनमा हामी कसरी जाने भन्ने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आह्वान गर्नुभएको थियो। त्यो कार्यक्रममा सहभागी हुन पाउँदा पार्टीलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ चाहिँ 123वटा दलमध्येमा चाहिँ 110 दल चाहिँ सहभागी भएको रहेछ। त्यसमध्येमा चाहिँ 56 दलको प्रतिनिधिहरूले चाहिँ बोल्ने मौका पाएछ। त्यो मध्येमा मैले पनि केही बोल्ने मौका पाएँ। मैले चाहिँ त्यो बोल्दाखेरि बोल्नको लागि चाहिँ त्यति सजिलैसँग त्यो बोल्ने मौका चाहिँ आएन कि, अनि मैले चाहिँ अलिकता त्यहाँ चाहिँ आक्रामक तरिकाले मैले आक्रामक शैलीमै मैले त्यहाँ प्रस्तुत भएँ पनि। म जति खरेलजीलाई मैले सिधै भने, तपाईँले मलाई बोल्न दिनुहुन्छ कि हुन्न भनिसरी नै मैले उहाँसँग मैले सिधै प्रश्न गरेँ, बोल्नुहोस् बोल्नुहोस् भनेर भन्नुभयो। मैले माइक लिएर मैले बोलेँ र त्यो बोल्ने क्रममा मैले यहाँ थोरै कुराहरू मैले त्यहाँ टिप्पणी गरेर राखेको छु। 2072 08 02 गते सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले 123 राजनीतिक दललाई चुनाव कसरी गर्न सकिन्छ भन्ने पार्टीको धारणा राख्न समय दिनुभयो। हाम्रो पार्टीको तर्फबाट केही समय पार्टीको तर्फबाट बोल्ने मौका पाएँ कि हामी चुनावमा सहभागी हुँदै गर्दा विगत यो देशमा हालीमुहाली गर्दै आइएका छन् दल पार्टीहरू र फेरि पनि केही पार्टी र व्यक्तिहरूको माहौल बढ्दो छ। हाम्रो जस्तो नयाँ पार्टी आर्थिक रूपले कमजोर भएकोले त पैसा दिएर चुनावमा चाहे जस्तो परिणाम ल्याउन सक्दैनौँ। त्यस्तो अवैधानिक तरिकाले पैसा दिएर नोटले भोट किन्ने पार्टी होस् या व्यक्ति होस्, त्यस्तो व्यक्तिलाई पहिचान गरी बर्खास्त गर्नुपर्छ भनी मैले धारणा राखेको थिएँ है। यही कुराहरू, यस्तै कुराहरूले मैले उहाँ त्यहाँ चाहिँ धारणा राखेको थिएँ। यो चाहिँ रोक्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई मैले राखेको थिएँ र उहाँले यो कुरा सबै कुरा नोटहरू गर्नुभएको थियो। यही कुराहरू हुन्छ। हस्, जय मसीह, जय दार्जिलिङ।
हुन्छ, ढिलो नगरिकन हाम्रो।